नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। धेरैजना साथीहरूले सोध्नुहुन्छ हिमालयन इन्सुरेन्स कम्पनीको आइपिओ कहिले बाँडफाँड हुँदैछ, यस कम्पनीको आइपिओ कति किता पर्छ र कम्पनी हामीले कतिमा बेच्न सकिन्छ। एकदमै महत्त्वपूर्ण प्रश्नहरू तपाईहरूले सोधिराख्नुहुन्छ। म तपाईहरूलाई यसको बारेमा ठ्याक्कै डिटेलमा भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँले पक्कै पनि बुझ्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने तपाईँको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। सबैभन्दा पहिला हामीले यस कम्पनीको वित्तीय अवस्था कस्तो छ त्यसको बारेमा चर्चा गर्नेछौँ। आर्थिक वर्ष 2077-78 सालमा यस कम्पनीको बुक भ्यालु 100 रुपियाँ 13 पैसा रहेको थियो भने इपिएस 13 पैसा मात्र रहेको देखिन्छ। त्यसैगरी आर्थिक वर्ष 2078-79 सालमा यस कम्पनीको बुक भ्यालु 103 रुपियाँ रहेको छ भने इपिएस 4 रुपियाँ 17 पैसा रहेको छ। आर्थिक वर्ष 2080 असार मसान्तसम्मको रिपोर्ट हेर्ने हो भने बुक भ्यालु 110 रुपियाँ 92 पैसा छ भने इपिएस 6 रुपियाँ 32 पैसा रहेको छ र कम्पनी नाफामै गएको छ। कम्पनी घाटामा छैन। धेरैजनाले कम्पनी घाटामा छ भन्छन्, त्यस्तो पनि होइन। आर्थिक वर्ष 2080-81 सम्म बुक भ्यालु 149 रुपियाँ 71 पैसा पुर्याउने कम्पनीले प्रक्षेपित गरेको छ भने इपिएस 10 रुपियाँ 26 पैसा पुर्याउने कम्पनीले प्रक्षेपित गरेको छ। आर्थिक वर्ष 2082-83 कम्पनीले बुक भ्यालु 188 रुपियाँ पुर्याउने प्रक्षेपित गरेको छ भने इपिएस 22 रुपियाँ 86 पैसा पुर्याउने कम्पनीले प्रक्षेपित गरेको छ। यस कम्पनीले प्रिमियम बापत राम्रो पैसा उठाउने भएको कारणले गर्दा पनि त्यो पैसा रिजर्भमा जाने गर्छ र रिजर्भमा जानु भनेको बुक भ्यालु र इपिएस राम्रो बढ्ने गर्छ। त्यो भएको कारणले गर्दा पनि यस कम्पनीले त्यही बराबर बोनस दियो भने पनि 20% बोनस दिन सक्ने कम्पनीको क्षमता अहिले देखिन्छ। तर पनि कम्पनीले अझै 3 वर्ष जति बोनस नदिने भनेर विवरण पत्रमा उल्लेख गरेको छ। अर्थात् तपाईँले यस कम्पनीको बोनस चाहिँ 3 वर्षसम्म पाउनुहुने छैन। कम्पनीले पुँजी वृद्धि नगर्ने 3 वर्ष भनेको अवस्थामा पनि 3 वर्षसम्म वितरण नगर्ला यसले बोनस अथवा राइट सेयर कुनै पनि कुरा तपाईँले यस कम्पनीको पाउने चाहिँ पाउनुहुने छैन। यस कम्पनीको पहिलो कारोबार भनेको 103 रुपियाँदेखि 309 भित्रमा हुनेछ। माथिल्लो रेन्जमा यस कम्पनीको पहिलो कारोबार भयो भने 309मा हुनेछ भने तल्लो रेन्जमा यस कम्पनीको पहिलो कारोबार भयो भने 103मा हुनेछ। यही भित्र पनि यस कम्पनीको पहिलो कारोबार भने हुन सक्नेछ। यस कम्पनीको तपाईँले यदि आइपिओ पर्यो भने तपाईँले 309मा बेच्ने चाहिँ होइन, बरु 309मा तपाईँले सेकेन्डरी मार्केटबाट किन्न सक्नुहुनेछ। अहिलेको बजारमा तपाईँले आइपिओ लिस्टिङ हुने बित्तिकै घटिहाल्ने भन्ने चाहिँ छैन। अहिले बजार बढ्दो पनि रहेको छ। हामीले पछिल्लोचोटि हेर्ने हो भने बजार बढिरहेको अवस्था रहेको छ। त्यसैगरी यस कम्पनीको आइपिओमा तपाईँले कम्तीमा पनि प्रति किता 500 भन्दा तल चाहिँ नफाल्दा नै राम्रो हुनेछ। यस कम्पनीको आइपिओ मेरो भने टार्गेट 1000 माथि नै हुनेछ। किन भन्दाखेरि मैले यस कम्पनीको आइपिओलाई बुल बजारसम्म राख्न सक्छु र बुल बजारमा हामीले प्रति किता 1000 माथि फाल्न सक्ने भएको कारणले गर्दा पनि मैले अहिले तत्कालै अहिले नै आइपिओ चाहिँ फाल्दिनँ, तत्कालै चाहिँ फाल्दिनँ, यसलाई लङ टर्मकै लागि राख्दा उपयुक्त देख्छु। त्यो भएर कारणले गर्दा कम्पनीको वित्तीय अवस्था पनि राम्रो छ। त्यो भएर हामीले यसलाई हेर्नुपर्ने कुरा यही नै रह्यो। अब हामीले यस कम्पनीको आइपिओको बारेमा पनि चर्चा गर्नेछौँ। त्योभन्दा पहिला यस कम्पनीमा अन्तिम दिनसम्म आइपिओ कतिजनाले भरे त्यसको बारेमा चर्चा गरौँ। यस कम्पनीको आइपिओ अन्तिम दिनसम्म 16,60,022 जनाले भरेका छन्। यस कम्पनीमा अन्तिम दिनसम्मको आवेदन हेर्ने हो भने 1.29 गुणाले बढी भएको हो। 3,22,15,070 किताका लागि आवेदन परेको छ। यो अलिकति बढी नै आवेदन परेको एक हिसाबले भन्नुपर्दा। यस कम्पनीको आइपिओ 206 रुपियाँको दरले खुलाएको थियो। 3 करोड किता, कर्मचारीलाई 6 लाख किता छुट्याएको थियो, सामूहिक लगानी कोषलाई 15 लाख किता, वैदेशिक कोटालाई 30 लाख किता छुट्याएको थियो र यो बाँडफाँड भइसकेको छ। वैदेशिक कोटामा जानेहरूले 180 कितासम्म हात पाएको छन् भने 170 किताभन्दा तल भर्नेहरू सबैलाई परेको छ र 170 कितासम्म सबैलाई परेको छ। वैदेशिक कोटामा तपाईँहरूले आइपिओ भर्नुभएको थियो भने पक्कै पनि पाउनुभयो होला। जति भर्नुभएको थियो त्यति नपाए तापनि 170 कितासम्म तपाईँले पाउनुभयो। त्यसै गरी सर्वसाधारणलाई कम्पनीले 2 करोड 49 लाख किता छुट्याएको छ। आइपिओ पर्ने सम्भावना भनेको 24,90,000 जनालाई 10-10 किताको दरले पर्नेछ। अहिले आइपिओ भर्नेहरूको सङ्ख्या अन्तिम दिनसम्म हेर्ने हो भने 16,60,022 जनाले भरेका छन्। 16,60,022 जनालाई 10-10 किताको दरले आइपिओ पर्नेछ भने यसमध्येबाट 10 किताभन्दा बढी आवेदन दिने 8,29,978 जनालाई 20 किताको दरले पर्नेछ। आधा जसोलाई त 20 किता पनि पर्न सक्यो। 20 किता दिने अथवा 10 किताभन्दा बढी आवेदन दिने कम रहेछन् भने चाहिँ यस्तो अवस्थामा तपाईँले यस कम्पनीको आइपिओ 30 किता 40 कितासम्म हात पार्न सक्ने अवस्था भने रहन्छ। त्यो हिसाबले पनि तपाईँले यस कम्पनीको आइपिओ एकदमै महत्त्वपूर्ण छ भनेर बुझ्नु पर्यो। यस कम्पनीको आइपिओ तपाईँले राम्रै किता हात पार्नुहुनेछ। यदि यस कम्पनीमा आइपिओमा 12 लाख हाराहारीले 10 किता आवेदन दिएको अवस्थामा भने तपाईँले 30 किता, 40 किता, 50 कितासम्म पनि पाउन सक्ने अवस्था हुनसक्छ। यस कम्पनीमा आवेदन कति किताको दरले परेको छ त्यो हिसाबले यस कम्पनीको मूल्याङ्कन हुनेछ। तपाईँलाई राम्रैसँग परोस् मेरो तर्फबाट भने शुभकामना छ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। एनएमबी क्यापिटलको अनुसार यस कम्पनीको आइपिओलाई पुस 8 गतेसम्म प्री अलटमेन्टको काम सकेर पुस 11 गतेसम्म बाँडफाँड गर्ने भनेर कम्पनीलाई क्यापिटलले जनाएको छ र एनएमबी क्यापिटलले अलिकति छिटो नै बाँडफाँड गर्ने सक्छ र प्री अलटमेन्टको काम सके पछाडि यस कम्पनीको आइपिओ बाँडफाँड गर्ने तयारीमा जुट्नेछ र एनएमबी क्यापिटलले छिटो नै आइपिओ बाँडफाँड गर्ने भएको कारणले गर्दा पनि तपाईँले पुस 11 गतेसम्म आइपिओ खातामा पाउन सक्ने अवस्था रहन्छ। र बुल बजार रहेको छ। अहिले बजार बढ्दो अवस्थामा पनि यसले लिस्टिङ गर्नलाई पनि आइपिओ छिटो बाँडफाँड गरेर खातामा ल्याएर कारोबार छिटो हुने हामीले अवस्था देख्न सक्छौँ र तपाईँलाई नाफा पनि त्यस्तै गरी हुनेछ। यस कम्पनीले आइपिओ मङ्सिर 27 गतेदेखि पुस 2 गतेसम्म खुलाएको थियो भने यस कम्पनीको आइपिओ चाहिँ तपाईँलाई परोस् मेरो तर्फबाट शुभकामना छ। 10 किता त सबैजनालाई पर्नेछ भने तपाईँलाई 20 किताभन्दा पनि बढी परोस् मेरो तर्फबाट भने शुभकामना रह्यो। र आगामी दिनमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियो भने म अवश्य लिएर आउनेछु। भिडियो हेर्दै राख्नुहोला। तपाईँका केही प्रश्नहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्भयका साथ सोध्न सक्नुभयो भने आगामी दिनमा पनि म उपस्थित हुनेछु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।